I would like to call Arpana Connell to come on the stage to receive the beautiful garland here from our special guest, chief guest, principal ma'am, and all the people standing here to welcome you all. And similarly, I would like to call Alia Oza. I'm not seeing Alia Oza here on the row. And I would like to call Arvind Thapa Magar to come on the stage. Where is Arvind Thapa Magar? Arvind Thapa Magar, please come on the stage. And likewise, I would like to call Ronsa Pandey to come on the stage. And I would like to call Bibas Upadhyay. I am not seeing Bibas Upadhyay here. And Bibas Silwal as well. I am not seeing these two guys. And likewise, I would like to call President Vikram Rao to come on the stage. And similarly, I would like to call Siddhanta, and I would like to call Prasida Barabuti to come on the stage for this beautiful welcome. And I would like to call Supriya Serai to come on the stage and also on the
ma'am, पछाडि बसेर माला मिलाइदिनुहोस् त।
Ladies and gentlemen, the bench is here, the classroom is here, and the environment is here, all the teachers, they are all missing you and miss you. I'd like to request our PT sir to play our welcome music.
Usha ma'am, त्यो होला नि अब अरूलाई उसलाई त।
अगाडिको बेन्चमा आफ्नो जिपिए अनुसार बसिनु हुनको लागि अनुरोध गर्दछु। जिपिए अनुसार बोइजहरूलाई म यहाँ ब्याचलाई यो बिचको रोमा बस्नु भनेको छु। बिचको रोमा हाइएस्ट जिपिए आउनेबाट क्रमै।
अब यता एकछिन होल्ड गर्नुहोस् ल।
जिपिए अनुसार बसिनु हुनको लागि अनुरोध गर्दछु।
सम्मान कार्यक्रम 2083-2023 कार्यक्रमका प्रमुख अतिथि शिक्षा विकास तथा समन्वय इकाइ धादिङका इकाइ प्रमुख आदरणीय सर श्री कृष्ण कुमार श्रेष्ठज्यू, विशेष अतिथि ब्राइट फ्युचर स्कुलका परिकल्पनाकार तथा संस्थापक अध्यक्ष श्री गिरिराज कणेलज्यू, अतिथिज्यूहरू बेनीघाट वार्ड 3 का वडा सदस्य एवं वर्तमान कार्यवाहक अध्यक्ष श्री राजेन्द्र प्रसाद सिलवालज्यू, बागेश्वरी माविका अध्यक्ष शिक्षा प्रेमी व्यक्ति तथा ब्राइट फ्युचर स्कुलका सदस्य श्री देवप्रसाद त्रिपाठीज्यू, बागेश्वरी माविका प्रधानाध्यापक श्री देवप्रकाश ढकालज्यू, ब्राइट फ्युचर स्कुलको सञ्चालक समितिका पूर्व अध्यक्ष श्री ज्ञानेन्द्र प्रसाद सिलवालज्यू, शिक्षा प्रेमी एवं समाजसेवी व्यक्ति श्री कमलराज कणेलज्यू, समाजसेवी श्रीमती सङ्गीता कणेलज्यू, समाजसेवी श्री कृष्णनाथ त्रिपाठीज्यू एवं यस ब्राइट फ्युचर बोर्डिङ स्कुल सञ्चालक समितिका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, स्कुलको प्रशासन प्रिन्सिपलज्यू, शिक्षक शिक्षिकाज्यूहरू र उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र सबभन्दा मेन आजका प्रमुख आकर्षणका केन्द्र एसईई 2082 उत्तीर्ण सफलतापूर्वक उत्तीर्ण गर्न सफल विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू सबैलाई यस ब्राइट फ्युचर इङ्ग्लिस बोर्डिङ स्कुल परिवारदेखि हार्दिक उपस्थित हुनुभएको हुँदा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूको अमूल्य समय र दिएर यहाँ उपस्थित भई सम्पूर्ण कार्यक्रम सफल बनाउनको लागि उपस्थित भइदिनु भएकोमा यहाँहरू सबैलाई पूर्ण रूपमा चाहिँ हार्दिक स्वागत व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
अहिले पछि लास्टमा आउँछ मेरो पालो फेरि।
Swana Shrestha 3.87, Diwas Silwal 3.66।
तिमीहरू गाडीमा।
स्वागत नृत्यको लागि विद्यार्थीहरू तयार पारिदिनु हुनको लागि हाम्रो सिर्जना म्यामलाई अनुरोध गर्दछु। 3.66 दिवस।
साथीहरूको माझमा, अभिभावकज्यूहरूको माझमा ब्राइट फ्युचरको सुन्दर इतिहासलाई स्मरण गराउन चाहे। हामीले इतिहासलाई भुल्यौँ भने फेरि आगामी पुस्ताले सम्झिन सक्दैनौँ। यसरी ब्राइट फ्युचर स्कुलले अहिले कक्षा 12सम्म 3 वर्षको रिजल्ट पनि 100% निकालिसकेको छ। कक्षा 5मा पनि बालिकामा उत्कृष्ट जिपिए, 8मा पनि उत्कृष्ट जिपिए, 10मा पनि लगातार एसईको रिजल्टमा 80, 81 र 82मा औसत जिपिएको आधारमा जिल्ला प्रथम भइ नै रहेको छ। सर्वप्रथम 2067 सालमा जिल्लामा प्रथम स्थानमा विद्यार्थी उत्तीर्ण गराएपछि 2073 सालमा दोस्रो पटक जिल्ला प्रथम, 2075 सालमा 4 जिपिए सहित नै नेपालकै उत्कृष्ट विद्यालयको रूपमा आफूलाई चिनाएको थियो र 19जना विद्यार्थीहरू ए प्लस 2जना 3.6 भन्दा माथि र 2जना विद्यार्थीलाई 3.55 जिपिए ल्याएर 75 सालमा पनि स्वर्णिम रिजल्ट ल्याएको थियो भने 7 वर्षपछि फेरि अहिलेको यो ब्याचमा 22जना विद्यार्थीमध्ये 14जनाको 3.6 भन्दा माथि र एकजनाको 4 जिपिए सहित नै सबभन्दा लोएस्ट जिपिए 3.04 सहित नै 100% रिजल्ट ल्याएर जिल्लामा उत्कृष्ट विद्यालयको रूपमा यस वर्ष पनि आफ्नो रिजल्ट ब्राइट फ्युचरले कायम गरिसकेको छ। यस अवसरमा यो सुन्दर रिजल्ट ल्याउनको लागि रात दिन खटिने, सबैभन्दा धेरै गाली खाने, सबैभन्दा धेरै शास्ति बेहोर्ने, गाली अर्थात् मायाको झापड खाने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई एकदमै धेरै धेरै बधाई भन्न चाहन्छु। र ब्राइट फ्युचर स्कुल आज ब्राइट फ्युचर भनेर चिनाउनको लागि परिकल्पना गर्ने आदरणीय गुरु, म गुरु नै भन्छु उहाँलाई, संस्थापक अध्यक्ष श्री गिरिराज कँडेलज्यूलाई पनि एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। सम्पूर्ण अभिभावकज्यूहरू जसले ब्राइट फ्युचर स्कुलको गुणस्तरीय रिजल्टलाई विश्वास गर्दै आफ्ना नानी बाबुहरू 9 कक्षामा, 8 कक्षामा प्ले ग्रुपदेखि नै पढाउनको लागि रोज्नुभयो र एउटा ठुलो लगानी गरेर आजको यो रिजल्ट हात पार्नुभएको छ। तपाईँहरूको सहयोग, माया र सुझावका कारणले ब्राइट फ्युचरले यो गुणस्तर हासिल गर्न सकेको हो। सम्पूर्ण अभिभावकज्यूहरूलाई हृदयदेखि नै बधाई र विशेष धन्यवाद भन्न चाहन्छु। र यो रिजल्ट ल्याउनको लागि एकदम धेरै गाली शास्ति खाएर बिहान 5 बजेदेखि बेलुका 10 बजेसम्म नै विद्यार्थीको साथमा रहेर शिक्षण गर्नुहुने विद्यालयको सम्पूर्ण शिक्षकहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धेरै टाढाबाट आएर यस वर्षको विद्यार्थी भाइ बहिनीहरूलाई लगभग 5 महिना हेर्नुभएको होस्टेल वार्डेनको रूपमा रहनुभएको मावि शिक्षक, कम्प्युटर शिक्षक विक्की जोशी सरलाई म एकदमै धेरै हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु, जसले धेरै आँखाबाट आँसु झार्ने गरी नै सरले काम पनि गर्नुभयो, गाली पनि खानुभयो अलिअलि। त्यसै गरी ब्राइट फ्युचर स्कुलमा अध्यापन गर्नुहुने जमुना म्याम लेडिज होस्टेल वार्डेनको रूपमा हुनुहुन्छ। उहाँले आफ्नो घर परिवार सानो बच्चालाई पनि छोडेर रातभरि नै नानीहरूलाई कुर्नुभयो, सहजीकरण गर्नुभयो र आजको गुणस्तर रिजल्ट ल्याउनको लागि उहाँको प्रेरणा हौसलाका लागि म म्यामलाई धेरै धन्यवाद दिन चाहन्छु।
विद्यालय हुँदैन जहाँ नपढिकन रिजल्ट ल्याउन पाइयोस्। त्यो मेहनत फेरि हामी गर्छौँ र विश्वास पनि दिलाउँछौँ। यति भन्दै आजको यो कार्यक्रमको अन्तिमसम्म आज हामी खाना खाएर पनि बिदा हुनेछौँ। खाना खाउन्जेलसम्म सबै भव्य तरिकाले विद्यार्थी भाइ बहिनीहरूलाई रहन अभिभावकज्यूहरूलाई खाना खाएर गइदिन, अतिथिज्यूहरूलाई पनि खाना खाएर गइदिनको लागि अनुरोध गर्दै आजको यो मिठो आतिथ्यताका लागि आदरणीय इकाइ प्रमुख, आजको प्रमुख अतिथिज्यू, सभापतिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक धन्यवाद गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
मेबिनादीको लक्ष्मी शाह 3.1 जिपिए सहित उत्कृष्ट नतिजा ल्याउन सफल हुनुभएकोमा सबै भाइ बहिनीलाई बधाई, शुभकामना। आगामी दिन सफल बनोस्।
नानी नानी एकछिन एकछिन।
त्यसै मन्तव्यलाई जोड्न जाँदैछु म। छोटो मन्तव्यको लागि संस्थापक अध्यक्ष ब्राईट फ्युचर इंग्लिस बोर्डिङ स्कुलका परिकल्पनाकार श्री।
तथा सम्मान कार्यक्रमका सभापति एवं यस ब्राईट फ्युचर बोर्डिङ स्कुलका अध्यक्षज्यू, आजका प्रमुख अतिथि जिल्ला समन्वय इकाइका प्रमुख, ब्राईट फ्युचर स्कुलको इज्जत राख्न सफल सम्पूर्ण पास भएर सबैजना पास भएर ब्राईट फ्युचरलाई एउटा चम्किलो रूपमा नाम राख्न सफल भाइ बहिनीहरू, भाइ बहिनीका आमा बुबाहरू, अभिभावकहरू, ब्राईट फ्युचर बोर्डिङ स्कुलका आफ्ना साथीहरूको सम्मान कार्यक्रममा सम्मान गर्न आउनुभएका अन्य भाइ बहिनीहरू तथा उपस्थित सम्पूर्ण जनसमुदायहरू, नमस्कार। आज सबभन्दा पहिला ब्राईट फ्युचर स्कुलले आफ्ना विद्यार्थीहरूको सम्मान कार्यक्रम राखेको छ र यो कार्यक्रममा मलाई बोलाएर दुई शब्द राख्ने अवसर दिनुभएकोमा म ब्राईट फ्युचर परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो रिजल्टमा धादिङ जिल्लाकै र बेनीघाट रोराङ गाउँपालिकाकै र यो क्षेत्रकै रिजल्टमा एउटा उत्कृष्ट नतिजा प्राप्त गर्न सफल विद्यार्थी भाइ बहिनीहरू र उहाँहरूको शिक्षा दीक्षामा महत्त्वपूर्ण ध्यान दिएर बच्चा बच्चीहरूलाई पढाउन अहोरात्र खट्ने शिक्षक शिक्षिका साथीहरू, व्यवस्थापनमा लागेर आफू निस्वार्थ रूपमा निःशुल्क रूपमा रात दिन नभनेर स्कुलको इज्जतलाई अगाडि बढाउनको लागि सम्पूर्ण सञ्चालक समितिका साथीहरू र अभिभावकजीहरू सबैलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। ब्राईट फ्युचर सधैँ ब्राइट रहोस्, सधैँ ब्राइट रहोस् र ब्राईट फ्युचरले आफ्नो इज्जत राख्न सफल होस् र भाइ बहिनीहरूको आगामी दिन अझ उज्जवल हुँदै जाओस्, अझ एउटा राम्रो उत्कृष्ट स्थानमा आफूलाई व्यवस्थापन गर्न सक्ने बन्नुहोस्, यही शुभकामना दिन चाहन्छु। 2044 सालमा सुरु गरेको स्कुल 2051 सालबाट स्वीकृति लिएर 2056बाट माध्यमिक तहको शिक्षा सुरु गर्दै यो स्कुल यहाँ आइपुगेको छ र बेला बेलामा यो स्कुलले अलिअलि घुम्ती पनि पार गर्दै आएको छ। 2051मा प्रावि अनुमति पायो, 2056मा मावि अनुमति पायो र 2058मा पहिलो ब्याच 12जना विद्यार्थी 12जना विद्यार्थीहरू पास भएर स्कुलको इज्जत राख्नुभएको थियो। दुर्भाग्यवश त्यति बेलाको राजनीतिक द्वन्द्वका कारणले गर्दाखेरि स्कुल बन्द हुन गयो र यो साल फेरि चाहिँ 22जनामा 22जना विद्यार्थी पास भएर एउटा उत्कृष्ट रिजल्ट ल्याउनु भएको रहेछ। फेरि पनि म धन्यवाद दिन चाहन्छु।
हिजो हामीले बिरालोको बच्चा सारे झैँ गरी अर्का घर खोज्दै जानुपर्ने स्कुल आज चाहिँ आफ्नै भवनमा, आफ्नै प्राङ्गणमा यो अवस्थामा हामी सञ्चालन गरिरहेका छौँ र स्कुल अब राम्रोसँग सञ्चालन गरेको भएको भन्नुपर्छ। भलै हामीले यो जग्गा किन्दाको ऋण पनि अहिलेसम्म तिर्न सकेका छैनौँ। यो नाफामुखी स्कुल होइन, प्राइभेट स्कुल भएर पनि यो नाफामुखी स्कुल होइन। यो अघि यहाँ प्रिन्सिपल मिसले भनिसक्नुभयो, यहाँ जतिजना विद्यार्थी भर्ना हुन आउँछन् तिनका अभिभावक एकजना 1000को सेयर सदस्य हुन्छ र सबैको संलग्नता होस् भनेर यो स्कुल त्यसरी व्यवस्थापन गरिएको र यो सहकारी स्कुल हो र यहाँ कसैले नाफा खान पाउनुहुन्न। मलाई थाहा छ, यहाँ शिक्षकहरूले आफ्नो योग्यता र क्षमता जिम्मेवारी अनुसारको तलब खान पाउनु भएको छैन होला। सञ्चालक समितिले त भोलिन्टियरै काम गर्नुभएको छ। यति हो, हामीलाई भाडा तिर्नुको सट्टा हामीले टहरा बनाएको छौँ, गाडी किनेका छौँ र त्यसलाई व्यवस्थापन गर्नको लागि लिएका ऋणहरू चाहिँ तिर्न सकेका छैन स्कुलले, मैले त्यो बुझेको छु। त्यसो हुँदाखेरि तैपनि अभिभावकले माया गरिदिनु भएको छ, आफ्ना बच्चाहरू पठाउनु भएको छ र सरहरूले मिहिनेत गरेर यसलाई व्यवस्थापन गर्नुभएको छ। म शिक्षा प्रमुखज्यूलाई म एउटा अनुरोध गर्न चाहन्छु। भर्खर मैले सुनेको कुरा यथार्थ मलाई थाहा छैन। अहिले प्राइभेट स्कुललाई कर लगाउने कुरा सुनेको छु मैले, त्यो स्कुललाई हो कि विद्यार्थीलाई हो कि कसलाई हो, त्यो डिटेल मैले बुझेको छैन। अब ब्राइट फ्युचर जस्ता स्कुलको के हुन्छ होला? प्राइभेट रूपमा, निजी रूपमा चलाइएका स्कुलहरूको एउटा व्यवस्था होला, सरकारी स्कुलको आफ्नो व्यवस्था होला, तर यो सामुदायिक स्कुल हो एक हिसाबले। अब स्कुलको के हुन्छ यसको बारेमा पनि केही सरले चाहिँ सुझाव दिनुहोला। र ब्राइट फ्युचर स्कुल मेरो त मैले अघि साथीहरूले भन्नुभयो, मैले सुरु गरेको स्कुल हो र स्कुलप्रति मलाई अगाध माया छ र स्कुल अझ राम्रो हुँदै जाओस्, अझ उन्नति प्रगति हुँदै जाओस्। र अहिले एक ढङ्गले स्कुलले आफ्नै व्यवस्थापनमा स्कुलका सबै गतिविधि चलाएको छ। भोलि स्कुललाई सङ्कट पर्ने अवस्थामा यहाँ केही समस्या पर्ने अवस्था भयो भने स्कुलले सम्झेमा म आफ्नो तर्फबाट जेसुकै खालको सहयोग गर्न पनि तयार छु र यो अझ उन्नति होस्, अझ प्रगति होस् भन्न चाहन्छु। धन्यवाद। जय ब्राइट फ्युचर।
Teachers, my dear parents, beloved friends and juniors, a very good morning to you all. It's me, Roman Shrestha, and I am standing in front of you today as an SEE graduate of the batch 2082. I am so happy to be here. Getting a 4 GPA in SEE is really a dream come true. The journey was hard. There were many stressful days and late nights. But now, looking at this result, I feel that all of that hard work was really worth it. I would not have been able to achieve this 4 GPA without the effort of our teachers and my parents. At school, our teachers advised us every single day. They answered our each and every question patiently. I want to thank them for believing in us even when we were tired or confused. I will be forever grateful for that. And just like our teachers in school, my parents were my real motivation and my hope. Thank you, my dear parents, for your endless love, support and sacrifice. Your sacrifice is the real reason that I am standing here. This success belongs to my parents as well. Similarly, to my beloved friends and juniors. Getting a good grade doesn't mean that someone is a genius. It means that they stayed disciplined and they did not give up. Getting success is simply about doing little bit of work every single day. I want to say that this SEE is just the first step of our life. There is still long way to go. If we want to get success, then we should do each and everything right at the right time. As we are moving to new college and starting our new journey, let us remember the good lessons we learned in this school. At last, I want to thank whole family of this school, congratulate all my fellow graduates, and wish everyone good luck. Thank you.
आउनु भएको छैन जस्तै छ। त्यसै छोटो मन्तव्यको लागि अभिभावकको तर्फबाट।
यो अभिभावकको तर्फबाट आफ्नो केही भनाइहरू यहाँहरूमाझ राख्नको लागि समय मागेँ। यसमा बोलियत अलिकति तलमाथि भएको भए म यहाँहरूमाझ माफी माग्न चाहन्छु, किनभने एउटा विशेष कार्यक्रम हो। यहाँ चाहिँ शिक्षाको सुधारको लागि विद्यार्थी, अभिभावक, शिक्षक जोडिनुपर्छ। यो तिनटाको एक मन भयो भने यहाँ रचनात्मक सुधार गर्न सक्छौँ हामीले र विद्यार्थी, अभिभावक र शिक्षकहरू बिचको दूरी अलि कायम भएन भने हामीले अपेक्षित नतिजा हासिल गर्न कठिन हुन्छ। मैले धेरै लामो समय यहाँ लिन मिल्दैन, किनभने मभन्दा अग्रज, दिग्गज आदरणीय व्यक्तिहरूको उपस्थिति यहीँ जनाइरहेको अवस्थामा मैले केही समय चाहिँ यहाँहरूको विगतको शिक्षा, अहिलेको परिवेश र भावी दिनमा चाहिँ कसरी अगाडि बढ्न पर्ला, विद्यार्थीहरूलाई एउटा सुझाव पनि दिनुपर्छ भनेर मैले समय मागेको हो। म विशेष गरेर यो आज धन्यवाद तथा बधाई कार्यक्रममा सबैभन्दा पहिला यसै स्कुलका प्रधान अध्यापक श्री कल्पना सुवालज्यूलाई धन्यवाद दिन चाहन्छु, किनभने विगत लामो समयदेखि निरन्तर हेर्नुहोस्, थके नमारिकन, विश्राम नलिकन, अब आजको यो हर्षको आजको मात्रै कार्यक्रम होइन, यो विभिन्न समयदेखिबाट यस्ता कार्यक्रमहरू उहाँले गराउँदै आउनु भएको छ। विगतका दिनहरूमा पनि 4 जिपिए आइरहेको छ। यो 4 जिपिएको निरन्तरतालाई चाहिँ उहाँले अगाडि बढाइरहनु भएको छ र टिमलाई चाहिँ कोअर्डिनेसन गरेर जुन एउटा रचनात्मक नतिजाको लागि अगाडि बढिरहनु भएको छ, उहाँलाई मैले हार्दिक बधाई दिन चाहन्छु। त्यसै गरी विद्यालय व्यवस्थापन समितिका अध्यक्ष राजकुमार त्रिपाठीज्यू, आज तपाईँ नहुँदा पनि मैले चाहिँ तपाईँको प्रशंसा गरिरहेको छु यहाँ, किनभने तपाईँको अतुलनीय योगदान छ यहाँ। त्यसै गरी तपाईँको हाम्रो यसै आजको कार्यवाहक अध्यक्ष जुन अशोक खनालज्यू, उहाँले भौतिक सहयोग मात्रै होइन, उहाँले विद्यालयलाई लामो समयदेखि आर्थिक सहयोगदेखिबाट विभिन्न यावत सहयोगहरू गरेर यो स्थानसम्म स्कुललाई टिकाउनु भएको छ। अब हामीले 4 जिपिएलाई अलि बढी इङ्गित गर्दाखेरि विद्यार्थीहरूको 4 जिपिए ल्याउनु मात्रै चाहिँ एउटा चाहिँ ठुलो उपलब्धि हुन त उपलब्धि त हो, तर सर्टिफिकेट मात्रै एउटा उपलब्धि होइन भन्छु म। किनभने विद्यार्थीहरू अरू विभिन्न विधामा पनि तपाईँको चाहिँ आफ्नो क्षमतावान हुनुपर्छ भन्ने मलाई लाग्दछ। तपाईँहरूको आज जुन 22 जना विद्यार्थीमध्ये अब एकजनाले 4 जिपिए, अरूले विभिन्न आफ्ना क्षमता अनुसारको जिपिए लिएर आउनुभयो। तपाईँहरूलाई धेरै बधाई तथा सम्मान छ। तपाईँहरूले यो चाहिँ जिपिएलाई धेरै जिपिए लिएर आउनुहुने भाइ बहिनीहरूले यो जिपिएलाई निरन्तरता राखिदिनुहोस् र थोरै जिपिए लिएर आउने भाइ बहिनीहरूले आफूलाई निराश नबनाउनुहोस्। किनभने तपाईँ हामी एउटा दौरानमा छौँ। यहाँ तपाईँको जे जस्तो भए पनि हामीले समग्रमा 22 जना विद्यार्थीमध्ये आज सम्पूर्ण विद्यार्थीको एभरेज जिपिए पनि आज हामीले 3.6 लिएर आएको छौँ। यो भनेको हाम्रो अब्बल जिपिए हो जस्तो लाग्छ। 100% विद्यार्थी पास गर्न सफल छ, आएको जिपिए पनि उत्कृष्ट छ। यसमा खेलकुदमा पनि छ यो विद्यालय, नृत्यमा पनि छ, धेरै विधाहरूमा हामीले अगाडि बढाएर अगाडि बढाइराखेका छौँ। तर अलिकति हामीले एउटा अभिभावकलाई चाहिँ अगाडि बढाउने कुरा, अभिभावकले चासो दिने कुरा, अभिभावकलाई चाहिँ मोटिभेट गरेर तान्ने कुरामा यो विद्यालयको ध्यान जान जरुरी छ। किनभने हाम्रो यहाँ टाढा टाढादेखिबाट विद्यार्थी भाइ बहिनीहरू आइरहनु भएको छ। अब 10 क्लास सुरुवात गर्दाखेरि कतिपय विद्यार्थी भाइ बहिनीहरूले ट्युसन कोचिङको क्लासमा धेरै दुःख भोगिरहेको अवस्था छ, गाडीको व्यवस्था नभएको कारणले यसमा पनि विशेष ध्यान जाओस्। र विद्यार्थी भाइ बहिनीहरूले म्यानेजमेन्ट जसले लिनुहुन्छ तपाईँहरूले यहाँभन्दा राम्रो उपयुक्त वातावरण भएको विद्यालय अन्त छ जस्तो लाग्दैन। किनभने तपाईँहरूलाई नर्सरीदेखिबाट पढाउनु हुने आदरणीय गुरुहरू यहीँ हुनुहुन्छ। तपाईँहरूको क्षमता चिन्नु भएको छ उहाँहरूले, तपाईँहरूको अनुभव बुझ्नुभएको छ, तपाईँहरूलाई कति पुस गर्न पर्छ, तपाईँहरूलाई कति मेहनत गर्दा कति सफल बनाउन सक्नुहुन्छ भन्ने कुराको ज्ञान उहाँलाई नै थाहा छ, यही विद्यालयलाई थाहा छ। त्यही भएर म्यानेजमेन्ट पढ्दा जहाँ पढे पनि यही एउटै सब्जेक्ट पढ्ने हो, आफ्नै विद्यालय रोजेर चाहिँ अगाडि बढ्नु होला। र साइन्स पढ्ने विद्यार्थीहरू पनि नजिकैको छिमेकी हाम्रो जुन स्कुल छ बागेश्वरी, त्यहाँ तपाईँको चाहिँ उच्च स्तर, त्यो जहाँ एकदम उच्च स्तरको विद्यालयको जति सेवा सुविधा त्यही मिलेको मैले महसुस गरेको छु। किनभने त्यहाँ जर्मनी कोटा विद्यार्थीलाई चाहिँ तपाईँको छात्रवृत्ति लगायतको अन्य चाहिँ तपाईँको सुविधा भएको कारणले जो साइन्समा ढुक्क भएर पढ्नुहुन्छ, मैले चाहिँ बागेश्वरी नै पढ्नु होला भनेर अनुरोध गरेँ। र म्यानेजमेन्टमा कम्प्युटर साइन्समा यहीँ बसेर चाहिँ रोज्नु होला। तपाईँहरूको उज्जवल भविष्यको मैले यहीँबाट कामना गरेँ है। तपाईँहरूको यो उमेर भनेको तपाईँको यो अलिकति चञ्चलै उमेर भएको कारणले अलिक गम्भीर भएर तपाईँहरूले भोलिको योजना देखेर हामी यो बन्छौँ। तपाईँहरूको यो सजिएको जुन बेन्चमा बसेर सयपत्रीको माला र दुर्गोको मालाले तपाईँहरू सुसज्जित हुनुहुन्छ। आज यो माला, यो ख्यालख्यालको माला नसोच्नुहोस्, यो भनेको तपाईँको हाम्रो निरन्तरता हो। यो निरन्तरतामा क्रमभङ्गता नहोस् भनेर यो अगाडिदेखि नै आएको बसेको रीति, यो तपाईँलाई चाहिँ आफूभन्दा जुनियर विद्यार्थीहरूले हिजो तपाईँहरूले चाहिँ सिनियरलाई चाहिँ जो तपाईँको चाहिँ एउटा कार्यक्रम गरेर सम्मान गर्नुभयो, त्यही कार्यक्रमको निरन्तरता हो आज तपाईँले पाइरहनु भएको छ। र भोलि भावी बच्चाहरू जो उत्पादन भइरहेका छन् उहाँहरूले पनि यो कुरा देखिरहनु भएको छ। यो मालाले तपाईँलाई भोलि नगिज्याओस्, यो मालाले तपाईँलाई अझ चुनौती दियोस्, यो मालाले अझ तपाईँलाई हरदम प्रश्न गर्न तपाईँको आतुर बनाओस्, यो मालाले तपाईँको राज्यको एउटा प्रतिष्ठित कुर्सी, एउटा ओहदा, तपाईँको विवेक बुद्धि प्रयोग गर्ने र यो ठाउँको चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ शोभा बन्ने एउटा प्रयत्न गर्नुहोला भन्दै अब यो चाहिँ मैले धेरै समय लिइनँ। यहाँहरूले जो मलाई चाहिँ विद्यालय परिवारले अभिभावकको रूपमा दुई शब्द राख्ने जो अवसर दिनुभयो त्यसको लागि यो विद्यालय परिवारलाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम सफलताको शुभकामना दिँदै म यहाँहरूमाझ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
Done. So firstly, I'd like to call Supriya Serai on the stage to receive the certificate of appreciation. Supriya Serai. Supriya Serai to come on the stage. And similarly, I'm not seeing here Isaac Limbu on the row. So I would like to call Lakshmi Kumari Sir. Lakshmi Kumari on the stage. And likewise, I'd like to call Melina Rite on the To receive the certificate of
लाई चाहिँ यो रातो।
Likewise, I would like to call
तपाईँ फोटो अलि स्लोली फोटो चाहिँ राम्रैसँग खिचौँ है।
and
sir उतापट्टि जानु पाएँ नि हुन्थ्यो।
similarly, I would like to call Prasidha Barakoti to come on the stage to
हजुरहरू यतापट्टि आइदिनुहोस् न, यतापट्टि आइदिनुहोस् न, यतापट्टि आइदिनुहोस् न।
अलि अभिभावकलाई टिका, अभिभावकलाई नि टिका लगाइदिनु है।
receive the certificate of appreciation. Prasidha Barakoti, Prasidha Barakoti to come on the stage. I would like to request you to receive the certificate of appreciation.
sir एकचोटि है,
And David,
Melina अभिभावक हुनुहुन्न?
and I would like to request all the students to come on the stage with your parents. And similarly, I would like to request Present.
इसाकको फेरि प्यारेन्ट्सलाई बोलाउनु सिरियली नै sir.
Okay.
उता पछाडिपट्टि
I would like to request Isaac Limbu's parents to come on the stage. Parents to come. And similarly, I would like to request Vivas Silwal to come on the stage with your parents, with your guardian.
Isaac लिम्बूको parents
Limbu's parents.
सुन्नु भएन जस्तो छ।
And similarly, I would like to Vivas Upadhyay. And similarly, I would like to request
बाबा
यतापट्टि आइदिनु भयो सजिलो हुन्थ्यो कि।
Mission Shrestha
आइदिनुहोस् न, हजुरहरूको फोटै आएन क्या, यतापट्टि आइदिनुहोस् न।
to come on the stage to receive your certificate of appreciation, Mission Shrestha with your parents.
त्यो त Isaac लिम्बूको पर्यो प्रसिद्धको साटो त इसाक
I would like to request Ronisha Pandey
मजाले हाइएस्ट मिलायो यहाँ लोएस्टबाट सुरु है।
to come on the stage. Arvind Thapa Magar is I think not here.
टिका लाउनु टिका लाउनु। बच्चा आउँदैछ, यस भए कुर्नु।
And similarly, I would like to request
ma'am तपाईँ यहीँ बस्नु है।
Alia Oja to come on the stage with your parents to receive the certificate of appreciation.
ठिकै
Alia Oja.
एकछिन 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 एकछिन
दाइ अलि सहिलसँग फोटो खिच्नु है। प्रेजेन्ट our line
Our respected guest. And similarly, I would like to request Kandel to come on the stage to receive the certificate of appreciation. Bhumika Kandel.
Serially नै आउने है जिपी अनुसार। हेलो जिपी विवश उपाध्याय
बाबु,
And I would like to request Bhumika Kandel to come on the stage to receive the certificate of appreciation. Bhumika Arpana, please come on the stage.
हजुर अलि यता आइदिनु न, अलि यता।
And similarly, I would like to request Bibyanshi Kandel to come on the stage. Suwana Shrestha. I would like to request Suwana Shrestha to come on the stage with her parents.
अब एउटा है,
अरविन्दको प्यारेन्ट्सलाई बोलाउनु त अरविन्द थापा मगरको प्यारेन्ट्सलाई। अनिल सर, अनिल सर, जमुना म्याम, उषा म्यामलाई सम्झिनु भएको नि।
आयो हजुर। एउटा है।
Receive the certificate of appreciation. Ladies and gentlemen, we need a big round of applause. Roman Shrestha on stage.
Clap clap clap. उसलाई अभिभावकलाई माला हो, अभिभावकलाई माला हो। यो सम्मान लिने अनि अरू उहाँले दिनुहुन्छ अनि प्रमुख अतिथिको हातबाट खोल्ने।
देव सर हजुर गइसक्यो न, देव सर गइसक्यो।
The school is giving a surprise gift to Roman Shrestha.
ताली बजायो।
Let's see what's there inside this gift.
अभिभावकलाई माला हो।
The school is delivering the surprise gift to Roman Shrestha.
Sir दोसल्ला कतिखेर हो? सरलाई थाहा हुन्छ यो दोसल्लाको कुरा। यो दोसल्ला छ उसलाई।
एकछिन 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 है हजुर, एकछिन है हजुर।
एकछिन परेन यो सर बस बस, यो प्रमुख अतिथिको हातबाट यो दिएर खोल्ने पनि। हजुर बाबुलाई नै हो, बाबुलाई नै हो।
यो हजुर हजुरले हजुर
सरले गरे होला। होइन बाबुलाई नै, मम्मीलाई लगाइदियो सर।
हो
मम्मीलाई केही फरक पर्दैन, एउटै हो हाम्रो कम्पनी, एउटै हो। बाबा आउनु भएन, उहाँलाई दिनु र अनि खोलेर वाचन पनि गरिदिनु। यो सरप्राइज हो, थाहा छैन हामीलाई पनि। लियो तिमी पहिला।
Let's see, they are opening our surprise gift to Roman Shrestha. Let's see what's there inside this gift, ladies and gentlemen.
हजुर साइडमा सामान लाउनु पर्यो।
Let's see what's there inside this surprise gift. Our curiosity.
Oh my God.
Wow.
A 1,11,111।
This is one of the greatest motivations to our upcoming class 10 students.
Dev sir, Dev sir, sir सरलाई यता राखौँ न सर।
Ladies and gentlemen, look at the gift.
हजुर हजुर यता आइसक्यो न प्लिज।
Next time, who will receive this one? For our class 10 students, next year, who will grab this? Next year, let's see.
Sir एकछिन है, एकचोटि है, लाइट पऱ्यो के
चेक देखिनु पर्यो है, यहाँ चेक देखिनु पर्यो।
Check 1,11,111. Ladies and gents, next year, let's see who will grab this gift. And this continuation will still remain in this school and our dear aspirants, next year this is your opportunity.
मम्मीसँग बस।
Hope this will be the greatest motivation for you to study harder and harder day by day in your classroom and out of your classroom. And one of the greatest motivation for you people this one is, and hope you will study better and better day by day.
अलिकति आउनु आइसक्यो न।
We need your big round of applause.
2080 सालको एसईई परीक्षामा 4 जिपिए सहित नेपाल प्रथम मध्येको एउटा विद्यालय हुन भाइ रोमन श्रेष्ठको रिजल्टले एउटा खालको सुखद नतिजा हासिल गरेको छ र यो परिस्थितिमा उत्तीर्ण हुने नतिजा प्राप्त गरेकोमा हामी सम्पूर्ण विद्यार्थी भाइ लगायत भाइ बहिनी लगायत सम्पूर्ण विद्यालय परिवारलाई म व्यक्तिगत तर्फबाट, व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र विद्यार्थी भाइ बहिनीहरू, आगामी दिनमा अझ ठुलो परीक्षा, अझ बढी ठुलो चाहिँ नतिजाहरू हासिल गर्नुपर्ने हुन्छ। कुनै पनि परिस्थितिमा पनि नहडबडाइकन, नआत्तिकन हरेक परिस्थितिसँग जुझ्न सामर्थ्य राख्नुहुनेछ भन्ने मैले चाहिँ जुन आशा लिएको छु। र यो नतिजा हासिल गर्नलाई सम्पूर्ण विद्यालय परिवारका शिक्षक साथीहरूले जुन खालको मेहनत लगान गर्नुभएको छ, म उहाँहरूलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। सँगसँगै यो नतिजा 74 साल 82 सालको यो नतिजालाई उत्कृष्ट बनाउन एउटा खालको भूमिका निर्वाह गरिदिनु भएकोमा छिमेकी विद्यालय बागेश्वरी माध्यमिक विद्यालय परीक्षा केन्द्रले जुन खालको सहयोगी वातावरण सिर्जना गर्नुभयो, म छिमेकी विद्यालयलाई चाहिँ हार्दिक धन्यवाद भन्न चाहन्छु। र विद्यार्थी भाइ बहिनीहरूको यो आजको यो बिदाई कार्यक्रम बिदाई नभएर, सदाको लागि बिदाई नभएर सदा सदा सम्झने बाटो बनोस् भन्ने पनि चाहन्छु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको उज्जवल उज्जवल भविष्यको कामना गर्दछु। हार्दिक धन्यवाद। मेरो भौतिक शरीरको उपस्थिति नभए पनि म विद्यार्थी भाइ बहिनीहरूको सफलतामा असाध्यै धेरै खुसी रहँदै यो आजको यो बिदाई बधाई कार्यक्रम सफल होस् भन्ने कामनासहित व्यक्त गर्न चाहन्छु। धन्यवाद।
म्यामले टार्गेट मिट गर्नेलाई म के गर्छु के दिन्छु भन्नुभएको रहेछ। यहाँ 16 जनाले टार्गेट मिट गर्नुभएको रहेछ। साइन्समा 16 जनाको टार्गेट मिट रहेछ। मैले चाहिँ केही पनि भनेको थिएन यसपालि। मेरो पनि टार्गेट चाहिँ सोचेभन्दा धेरै रहेछ। 5 जनाको मात्र मिट गरेको छैन, अरू सबैको टार्गेट मिट गरेको छ। विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। उषा म्यामको तर्फबाट के रहेछ टार्गेट मिट गर्ने विद्यार्थीहरूलाई क्रमशः आइदिनु होला। आलिया, अरविन्द, अर्पणा, भूगोल, भूमिका, विवाह, सिलवाल, विकास उपाध्याय, डेभिड, दिव्यांशु, प्रिन्जित पालै पालो स्टेजमा आइदिनु होला। जसको नाम लिएको छु मैले, नाम लिएका व्यक्तिहरू उषा म्यामको व्यक्तिगत तर्फबाट छ है यो। प्रेजेन्ट रावल,
उषा म्यामको सरप्राइज गिफ्ट हो। गत साल पनि 18 जनाले 18,000 पाएको मलाई याद छ, भन्नुभएको थिएन। भर्खरै उहाँले आकस्मिक रूपमा कसैले नभनिकन ल्याउनु भएको छ। क्लासमा सायद विद्यार्थीलाई पहिल्यै थाहा थियो। यो गिफ्ट चाहिँ यहाँ खोल्न नपाइने, घर गएर खोल्ने भन्नुभएको छ। यो गिफ्टभित्र अहिलेको चेकको जस्तो सरप्राइज हुन पनि सक्छ, त्यस कारणले विद्यार्थी भाइ बहिनीलाई फेरि मैले सरप्राइज भनिदिनु है, घर गएर खोल्नु भन्नुभएको छ।
आलिया, अरविन्द, अर्पणा, अर्पणापछि भूगोल, भूमिका, विवाह सिलवाल, विवाह उपाध्याय, डेभिड,
उषा म्यामको गिफ्ट लिने जति अगाडि नै लाइनमा आउने है, गिफ्ट लिएर उता जाने होइन। उषा म्यामको गिफ्ट लिने जति अगाडि लाइनमा ग्रुप फोटो खिच्नलाई यतापट्टि अगाडि लाइनमा
डेभिड,
सबैजना विद्यार्थी भाइहरूलाई अगाडि पुरस्कार लिएर अगाडिपट्टि उभिन भने है मैले।
डेभिड, दिव्यांशु, प्रेजेन्ट,
विभू सिलवाल गिफ्ट लिएर उता होइन है, अगाडिपट्टि उभिने ग्रुपमा पाएन फोटो खिच्नलाई।
रोमन, रोनिसा,
यहाँ
सुहाना, सुप्रिया।
क्लासमा पढाउँदाखेरि म्यामले दिनुभएको आश्वासन हो यो, मेमोरेबल हुन्छ। फेरि अर्को ठाउँमा यस्तो टिचर नभेटिन पनि सक्छ। म्यामले गाली गर्नुभयो भन्दै अफिसमा धेरै पटक रोएको पनि सुनेको थिएँ, अनि पुरस्कार लिँदा खुसी मिलेको होला। एउटा पछिसम्म सम्झनाको लागि काम लाग्छ। म्यामले दिनुभएको गिफ्टलाई सजाउँदो एउटा ग्रुप फोटो खिच्ने है, ब्याक साइडमा अतिथिज्यूहरू हुनुहुन्छ। फेरि पनि भने ढिला नगरिकन कार्यक्रमको हामी एकदमै समापनमा छौँ। विद्यार्थी भाइ रोमन भाइ, हेलो रोमन भाइ, अगाडिपट्टि लाइनमा प्रेजेन्ट
प्रेजेन्ट रावल, रोमन। अहिले गिफ्ट खोल्न नलागौँ, लाइनमा अगाडि।
अहिले सरप्राइज गिफ्टको उत्सुकता देखाउनु पर्दैन अहिले। नहेर्नु भनेपछि झन् धेरै भयो हेर्नु त्यस्तै के होला, यहाँ सार्वजनिक गर्न चाहनु भएन म्यामले। म्यामको यो पढाउँदाखेरिको सद्भाव हो, माया हो। सबै टिचरले गाली मात्रै गर्दैन, तर धेरै माया गरेर पढाएको हुन्छ। त्यस कारणले आफ्नो बोर्डिङ स्कुलको थोरै पारिश्रमिक पनि विद्यार्थीलाई दिउदिउ लाग्छ। कक्षा 10 अर्को वर्षको यस्तो योभन्दा धेरै भोल्युममा फोटो खिचाउनको लागि कक्षा 8 पनि
उहाँको तर्फबाट छोटो मन्तव्य व्यक्त गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु आजको प्रमुख अतिथिज्यू।
धन्यवाद म्याम। ब्राइट फ्युचर इंग्लिस बोर्डिङ स्कुलका कार्यवाहक अध्यक्ष एवं यस भव्य र सभ्य कार्यक्रमका आदरणीय अध्यक्षज्यू, कार्यक्रममा उपस्थित हुनुभएका विशेष अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू, विद्यालयका प्रिन्सिपल लगायत सबै उपस्थित शिक्षकज्यूहरू, भर्खरै सजी सजावट रूपमा उपस्थित हुनुभएका सबै कक्षा 10 उत्तीर्ण भाइ बहिनीहरू, यस विद्यालयबाट भर्खरै कक्षा 10 उत्तीर्ण भएर जान लाग्नुभएका आदरणीय दाजु दिदीलाई सम्मान गर्नको लागि उपस्थित हुनुभएका विद्यालयका अन्य भाइ बहिनीहरू सबैमा शिक्षा विकास तथा समन्वय इकाइ धादिङको तर्फबाट हार्दिक अभिवादन। भर्खरै सम्पन्न माध्यमिक शिक्षा परीक्षा एसईईको जिल्लामै उत्कृष्ट नतिजाको सहित जिल्लाको शान मान बढाउनको लागि र अहोरात्र खटेर अध्यापन गर्नुहुने भाइ बहिनीहरू तथा आफ्नो व्यवहारिक जीवनलाई र घरायसी कार्यलाई सबै बिर्सेर पुरै समय विद्यालयमै र भाइ बहिनीहरूको शिक्षामै समर्पित हुने सम्पूर्ण विषयगत शिक्षक लगायत विद्यालयका सबै सरकारवाला पदाधिकारी तथा निकायका व्यक्तिहरूलाई शिक्षा विकास तथा समन्वय इकाइ धादिङको तर्फबाट हार्दिक बधाई सम्मान व्यक्त गर्न चाहन्छु। विगतको इतिहासदेखि वर्तमानसम्म यो विद्यालयको नतिजा मैले समीक्षा गर्दै आइरहेको छु। यद्यपि समयमा यो विद्यालयको यस वर्ष मैले समीक्षा गर्न सकिनँ, म अन्यत्र कार्यरत रहेको भएको हुनाले, तैपनि भाइ बहिनीहरू र शिक्षक साथीहरूलाई सम्मान गर्ने बेलामा म जिल्ला आइपुगेँ। विगतमा पनि उत्कृष्ट नतिजासहित यो विद्यालयले धादिङलाई चिनाइरहेको छ। यस वर्ष जिल्लामा 10 जना 4 जिपिए ल्याउने भाइ बहिनीहरूमध्ये यो विद्यालयको पनि रोहन श्रेष्ठले 4 जिपिए प्राप्त गरी धादिङलाई चिनाउनु भएको छ। त्यसै गरी सुरुमा 23वटा विद्यालयले 100% उत्तीर्ण सहित विद्यार्थी भाइ बहिनीहरूको नतिजालाई हामीले प्रकाशन गर्दै गरेका थियौँ। अहिले एउटा विद्यालय फेरि थपिएर 24वटा विद्यालय भएको छ। त्यसैले शिक्षाको क्षेत्रमा धादिङमा नतिजामा कमी छैन भन्ने हामीले शिर ठाडो गरेर भन्न सकेका छौँ। निश्चित रूपमा हामी यहाँलाई राम्रो नतिजा प्राप्त गर्नुभएकोमा बधाई दिँदै गरिरहेका छौँ। तपाईँहरूको मनमा चुनौती पनि थपिँदै गएको छ। जसरी अहिले दुबोको मालाले सजी सजावट ढङ्गबाट आफूले 10 वर्षसम्म अध्यापन गर्नुभएको विद्यालयमा तपाईँहरू सजी सजावट सम्मानित हुनुभएको छ। सम्झनुहोस् एकपटक, तपाईँहरू 10-12 वर्ष अगाडि कुन रूपमा यहाँ आइपुग्नु भएको थियो र यो विद्यालयले तपाईँलाई कुन रूपमा अहिले सम्मान गर्दै अनि उच्च शिक्षाको लागि तपाईँलाई पठाउँदै गर्नुभएको छ। त्यसैले विद्यालयलाई तपाईँले भोलिका दिनमा दिन दिनै सम्झिनुहोस् कि तपाईँहरू कुन स्थितिमा आउनु भएको थियो र कुन स्थितिमा पुग्नु भएको छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरूलाई चुनौती मैले यो मानेमा भनेका छु, तपाईँको यो अहिले जुन जिपिए ल्याउनु भएको छ, भोलिको दिनमा यो जिपिए घटाउनु भयो भने तपाईँहरूले पढ्नु भएर, पढ्न कम गर्नु भएर घटेको छ या यो विद्यालयका शिक्षक साथीहरूको चाहिँ प्रयासबाट जुन जिपिए ल्याउनु भएको थियो भावी दिनमा घट्दै गयो भने शिक्षकले त्यसको क्रेडिट लिने कि तपाईँले अध्यापन गर्नुभएको, अध्ययन गर्नुभएको आधारमा क्रेडिट लिने भन्ने कुरामा सम्झिन म भाइ बहिनीहरूलाई अनुरोध गर्दछु। आज हामी तपाईँलाई जिल्लाको रूपमा सम्मानित गर्दैछौँ भनेको मतलब 10 जना विद्यार्थी भाइ बहिनीहरूमध्ये यहाँ एकजना हुनुहुन्छ। 23-24वटा विद्यालयमध्ये एउटा विद्यालय यो परेको छ। त्यसैले गर्दाखेरिमा भोलि तपाईँले गर्ने कार्यहरू अब ब्राइट फ्युचर, अब बेनीघाट रोराङ होइन कि अबको दिनमा तपाईँले धादिङ भनेर भन्नुपर्ने हुन्छ। त्यसैले गर्दामा धादिङबाट गएको विद्यार्थी कस्तो भयो भनेर भोलिको दिनमा नेपालको उच्च विद्यालयको लिस्टमा तपाईँको नाम सजी सजावट हुनेछ भन्ने शुभकामना दिन चाहन्छु। ठिक त्यसै गरी अहिले तपाईँहरूले विद्यालयबाट 100% विद्यार्थी पास आउट गर्नुभएको छ। मैले फेरि पनि प्रिन्सिपल लगायत सबै विद्यालयको सरकार होला र शिक्षक, विशेष गरी शिक्षक शिक्षकहरूलाई सम्मानित बधाई दिन चाहन्छु। अब चुनौती तपाईँहरूलाई आउने वर्ष फेरि 100बाट घट्यो भने घट्छ कि भन्ने कति चाहिँ चिन्ता अहिलेदेखि बढेको छ। त्यसैले म विद्यालय परिवारलाई आजकै दिनदेखि फेरि पनि तपाईँहरूले चाहिँ अझै उत्कृष्ट जिपिएको साथ 100% ल्याउनको लागि योजनाबद्ध ढङ्गले चाहिँ तपाईँहरू अगाडि बढ्नको लागि म अनुरोध गर्छु। सुधार योजना निर्माण गर्ने र कार्यान्वयन गर्ने समय ठ्याक्कै आएको छ। 60 दिनभित्रमा हामी विद्यालय सुधार योजना बनाउँछौँ र बिचमा समीक्षा गर्दै अगाडि बढ्ने क्रम रहेको छ। यहाँहरूले चाहिँ उत्कृष्ट योजना बनाउँदै कार्यान्वयन गर्दै फेरि समीक्षा गर्दै अगाडि बढ्नको लागि म प्रिन्सिपलज्यूलाई हार्दिक अनुरोध गर्दछु। हामी सँगै सामुदायिक विद्यालय पनि रहेको छ, जहाँ गगनचुम्बी भवनहरूले सजी सजावट विद्यालयहरू अहिले रहेको छ। तर हामी यति सानो भवनमा त्यहाँमाथि विद्यार्थीहरूको यो मलेखुको प्रचण्ड गर्मीमा विद्यार्थी भाइ बहिनीहरूलाई राख्दै पढाइरहनु भएको छ। विद्यार्थी भाइ बहिनीहरू 100% ल्याउनु भएको छ। हाम्रो सामुदायिक विद्यालय जहाँ चाहिँ उत्कृष्ट भवन र अनि धेरै लगानी भएको, नेपाल सरकारको लगानी भएको शिक्षक साथीहरू रहनु भएको छ। हाम्रो उत्कृष्ट जिपी आउन सकेको छैन। 100% उत्तीर्ण गराउने विद्यालय कमै रहेको छ। यसको चुनौतीहरू चाहिँ तपाईँहरूले दिइरहनु भएको छ, हामीले शिक्षा दिइरहनु भएको छ। त्यसरी नै म भाइ बहिनीहरूलाई र शिक्षक साथीहरूलाई भोलिका दिनमा पनि अझ लाग्नुहुनेछ भन्ने कुरा चाहिँ म अनुरोध गर्दछु। यो कार्यक्रममा बेनीघाट रोराङका शिक्षा अधिकृत जो पाल्नुहुने हिजैदेखि हामी सहकार्य गर्दै हिँडेका थियौँ। हिजो हामी बेनीघाटमै थियौँ, तर चाहिँ अहिले भर्खर उहाँको चाहिँ विशेष कामले गर्दाखेरिमा यहाँ आउन नसक्नु भएको हुनाले उहाँहरूको समेत शुभकामना सुनाइदिनु भन्नुभएको छ। म बेनीघाट रोराङले शिक्षा क्षेत्रमा जति लगानी गर्नुभएको छ, जति कार्यहरू गर्नुभएको छ, वास्तवमा अरू धादिङको चाहिँ पालिकाले यसो गर्न सकेको थिएन। आज विशेष कारण उहाँ उपस्थित हुनु नसक्नु भएको छ। म विद्यालयलाई चाहिँ उहाँको यो सकारात्मक सोचाइलाई अझ उच्च सम्मान गर्दै यहाँहरूले त्यसरी नै बुझिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै फेरि पनि विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक बधाई छ। तपाईँको यो जुन अहिले पाउनुभएको चाहिँ सम्मानले तपाईँलाई सधैँ चाहिँ सम्झिरहनुहुनेछ भन्ने चाहिँ मैले अपेक्षा गरेको छु। शिक्षक साथीहरू सबैलाई हार्दिक बधाई दिन चाहन्छु। तपाईँले कुन रूपमा ल्याउनु भएको थियो अभिभावकको काँधबाट चाहिँ बच्चाहरू अहिले यो अवस्थामा पुर्याउनु भएको छ। अझै तपाईँको जिम्मेवारी चाहिँ सकिएको छैन। भोलिको दिनमा तपाईँको बालबालिकाहरू डाक्टर बने कि इन्जिनियर बने कि यो विद्यालयको चाहिँ पास आउट भएको भाइ बहिनीहरूलाई बेला बेलामा सम्झिदिनको लागि म विद्यालय परिवारज्यूलाई, परिवार सबैलाई हार्दिक अनुरोध गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
इशान मेमो अभिभावक।
सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सम्पूर्ण यहाँ उपस्थित भएर यो कार्यक्रमलाई भव्य रूपमा सफल पार्न सहयोग गर्नुभयो, यसको लागि चाहिँ हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। अमूल्य समय दिएर भाइ बहिनीहरूले पढेर स्कुलको नाम राख्न सफल हुनुभयो। विशेष गरेर चाहिँ शिक्षक शिक्षिकाज्यूहरू उहाँहरूले दिनरात खटेर मिहिनेत गरेर स्कुललाई चाहिँ एउटा उचाइमा पुर्याउनु भयो। उहाँहरू पनि यसको लागि बधाईको पात्र हुनुहुन्छ। त्यस्तै विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू, सम्पूर्ण सञ्चालक समितिका साथीहरू, आदरणीय समाजसेवी बुद्धिजीवी, अग्रज व्यक्तित्वहरू सम्पूर्णको योगदानले गर्दा स्कुलले सफलता हासिल गर्न सकेको हो। यो कुरामा भोलि पनि सबैको साथ सहयोग रहिरहनेछ भन्ने विश्वास व्यक्त गर्दै र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्यको कामना गर्दै भोलि हामीकहाँ पनि 11 ब्राइट फ्युचर इङ्ग्लिस बोर्डिङ स्कुलमा पनि 11 भएको कुरा, 11को पढाइ हुने कुरा भाइ बहिनीहरूलाई थाहा नै अवगतै छ। अब यहाँ भएको विषय पढ्ने विद्यार्थी भाइ बहिनीहरू सकभर यहीँ भर्ना हुनुहोला भन्ने आग्रह गर्दै फेरि यहाँ स्वागत गर्न पाइयोस् भन्ने कामना गर्दै सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक धन्यवाद भन्दै आजको यो कार्यक्रम यहीँ समाप्त गरेको घोषणा गर्छु। हस्, जय ब्राइट फ्युचर।